रेडियो पावर, घटना विषयको सशक्त संवाद।
प्रहलाद दाहालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद।
मन्त्रीले त भन्नुभयो अब किसानका दुःखका दिन गए, दुध भुक्तानी 25 दिनभित्रैमा। कति सम्भव, कति सत्य, कति तथ्य?
अब यो यहाँले भनेको जस्तो कुरा के हो भने हामी निजी सेक्टरको अहिले पनि हाम्रो लगभग लगभग हामी सेड्युलमा छौँ। एक दुईवटा डेरी उद्योगहरू जसले चाहिँ अलि लङ टर्मसम्म लाइफ हुने जुन प्रडक्टहरू बनाउनुहुन्छ, धुलो दुध बनाउनेवालाहरूको, छुर्पी बनाउनेवाला साथीहरूको चाहिँ केही समय पैसा अलिकति तिर्न बाँकी छ। बाँकी साथीहरूको हाम्रो त पहिलेदेखि नै लगभग लगभग सेड्युलमै हो हाम्रो। अलिकति यो क्राइसिसको बेलामा तीन चारवटा समस्या एकैचोटि आएको बेलामा केही समय चाहिँ अलिकति हामीलाई गाह्रो भएकै हो होइन। बाँकी समयमा त हामीले सधैँ यसरी नै भुक्तान गरिरहेका छौँ, गर्ने नै छौँ, हिजो पनि गरेका हौँ।
हजुर
अब डिडिसीको कुरा छ, जुन किसिमको चाहिँ लामो समयसम्म भुक्तानीको कुरा थियो, जे अहिले भइरहेको छ यसलाई हामीले राम्रै मान्नुपर्छ। समयमा तिर्नुपर्ने कुरा समयमा तिरियो, यो त्यति धेरै ठुलो कुरा एकदमै होइन, त्यस्तो होइन। किनभने राज्य भनेको त अभिभावक हो। पहिलो त हामी निजी सेक्टरले भन्दा उहाँहरूले गर्नु पर्थ्यो होइन, उहाँहरूले गर्न नसकेको काम हामीले गरिरहेछौँ।
हजुर
अर्को कुरो राज्यले यत्रो समस्या बुझेको रहेछ त, उहाँहरूले सञ्चालन गर्नुभएको डिडिसीले चाहिँ पैसा 8 महिना तिर्न नसकिरहँदा निजी सेक्टरले के गरे होलान्, कसरी तिरे होलान्, के गर्छन् होला भन्ने कुरो त किनभने राज्यले सोच्नु पर्थ्यो नि त।
हजुर
निजी सेक्टर पनि त यही राज्यभित्रै सञ्चालन भएका, यही राज्यभित्रै चाहिँ आफ्नो योगदान दिएको, यही राज्यमै चाहिँ ट्याक्स तिर्ने होइन, यही रोजगारी सिर्जना गर्ने र यही आफ्नो लगानी गरेर यही व्यवसाय गर्ने हो नि त होइन, बाहिरको त होइन नि त।
हजुर
त्यसले गर्दा डिडिसी र निजी सेक्टर भनेर जुन किसिमको एउटा विभेदपूर्ण क्रियाकलापहरू हुने गर्छन् र बेला बेलामा ती कुराहरू टोटल्ली बन्द हुनुपर्छ र समस्या राज्य सेक्टरको लागि छ भने निजी सेक्टरलाई छ भनेर अभिभावकले बुझिदिनुपर्छ।
हजुर
जस्तै यो मैले किन भनिरहेको छु भन्दा कोभिडको बेलामा, भूकम्पको बेलामा, अहिले चाहिँ आर्थिक मन्दीको बेलामा यो विभिन्न किसिमका समस्याहरू डेरी सेक्टरमा बारम्बार आइरहन्छन्।
हजुर
तपाईँलाई थाहा छ, तपाईँहरू हामी सबैलाई मिडियामा पनि आएकै कुरा हो। यथार्थ परक पनि के हो भने हिजो चाहिँ डिडिसीलाई राज्यले करिब 1 अर्ब रुपियाँ त तपाईँको चाहिँ सहुलियत दरको अथवा फिर्ता गर्ने गरी भनेर दिए तापनि आजसम्म पनि फिर्ता त भएको छैन।
हजुर।
1 अर्ब त दिएकै हो हिजो पनि होइन। अब आज तपाईँको त्यहीँभित्र भएको कुरा म्यानेज गरेर अझ पनि 3 महिना बाँकी छ भनेपछि त यो डेरी सेक्टर त बहुत ठुलो समस्यामा रहेछ नि त होइन। त्यो त किनभने उहाँहरू आफैले सञ्चालन गरेको आफ्नै डेरी चाहिँ समस्यामा भएपछि अरूको चाहिँ फाइदामा देख्नु, अरूलाई चाहिँ समस्या छैन भन्नु त गलत कुरा हो नि त
अनि फेरि तपाईँहरूबाटै फेरि किसान पीडित भएको विषय पनि आउँछ नि, यो चाहिँ के हो?
होइन। हामीबाट के पीडित भएको छ भन्नुहोस् त? महिना पैसा नदिँदा हामीले त छैन भन्दैछ त।
तपाईँहरू सबैले भुक्तानी गर्नुभएको छ।
तपाईँले त यहाँ 8 महिना डिडिसीले नगर्दा हाम्रो डेरी सेक्टर 8 महिना कसको छ, कहाँ छ भन्नुहोस् त? कसैको पनि छैन। कोही साथीहरू अघि नै मैले भने छुर्पी कसैले बनाउँछ भने त्यो छुर्पी नेपालमा उत्पादन हुनको लागि करिब झन्डै दुध किनेर ल्याएको दिनदेखि प्रशोधन गरेर सुकाउने सबै कुरा गरेर फिनिसिङ हुँदा 2 महिना लाग्छ। अनि त्यो विदेशमा बेचेर यहाँ पैसा आउँदा अर्को 2 महिना लाग्छ। 4 महिना त प्रडक्ट बनाएर बेचेर पैसा रिटर्न हुनलाई लाग्छ।
हजुर।
त्यस्तो प्रडक्टहरू जसले सञ्चालन गर्नु भएको छ, जसले दुध बढी भएको बेलामा चाहिँ धुलो दुध बनाएर राख्नु भएको छ, त्यो साथीहरूको कसैको काहीँ समस्या भएको हो, त्यो कुरा हामीले स्वीकारेका छौँ होइन। तर आजको दिनमा त त्यो कुराहरू जसरी चाहिँ राज्य सेक्टरले सञ्चालन गरेको डेरीको चाहिँ तपाईँको 3 महिना अघि नै तपाईँले भनेअनुसार 3 महिना बाँकी हुँदा
ए प्रहलादजी, तपाईँले एउटा कुरा मिसइन्फर्मेसन नहोस्, दुधको खोलो बगाएको पनि देख्नु भएको छ नि होइन?
होइन, मैले भने तपाईँलाई त्यो दुधको खोलो बगिरहँदाखेरि त्यसको कारण के हो, कारण के हो भन्ने कुरा बुझ्नु पर्यो नि।
के कारणले बगेको छ? तपाईँ इलामतिर छुर्पी उद्योगलाई दुध बेचेका किसानले दुधको खोलो बगाएको तपाईँले देख्नु भएको छ?
त्यही त, त्यो एउटा कुरा के बुझ्नु पर्यो भने तपाईँ हामी सबैले यो सेक्टर हामी आफ्नो हो, हामीलाई किसान नभइकन हुँदैन, किसानलाई डेरी उद्योग नभइकन हुँदैन। यो हामी एकअर्काका परिपूरक हौँ।
हजुर
हामी दुवै पक्षले एकअर्काको समस्या हामीले बुझेका छौँ।
हजुर।
दुध पोखिनु भनेको त यो राज्य यस्तो छ नि त, हामी ढुङ्गामुढा गर्न जानु भएन, हामी गर्दैनौँ, डेरी उद्योगीहरूले किसानहरूले गर्न सक्दैनौँ हामी। अनि साङ्केतिक हामीले चाहिँ गर्ने के त भन्दा किसानहरूले त साङ्केतिक आन्दोलन गरेको हो त्यो, त्यसलाई नकारात्मक रूपले त्यति नगर्ने त राज्यको आँखै खुल्दैन थियो होइन र। अहिले तपाईँको चाहिँ डिडिसीको प्रेसर, त्यसमा त दुध पोखिएको कारण त निजी सेक्टरले मात्र पैसा नदिएर होइन होला नि त, डिडिसीले पनि नदिएर होला नि त, त्यो कुरा पनि बुझिदिनु पर्यो नि। अथवा यो सेक्टरमै समस्या आएर हो नि त होइन र। अनि कोही पनि उद्योगीले म पैसा तिर्दिनँ, म सक्दिनँ, म म भागेँ भने त कोही किसान उद्योगीहरू भाग्नु भएको त छैन।
हजुर।
हामीले राज्यलाई हिजो के भनेको भने पैसा तिर्न नसकिरहेको अवस्थामा राज्यले हामीलाई हाम्रो कोल्याक्टर अलरेडी बैङ्कमा छ, 100% चाहिँ त्यसलाई कोल्याक्टर मानेर राज्यले लोन दिएको, के अरे बैङ्कले लोन दिएको हुँदैन हामीलाई।
हजुर।
त्यो लोन कम्तीमा पनि 60% 70% त मात्र दिएको हुन्छ, म्याक्सिमम् भनेको 70 नत्र भने 60 50 हुन्छ। तिर्दै जाँदा कसैको 30 40 पनि भएको होला, होइन त।
हजुर।
बिना झन्झट, बिना अरू थप प्रक्रिया नगरिकन अहिले भएको धितोमा हामीलाई चाहिँ थप लोन थपिदिनु पर्यो। ब्याज हामी तिर्छौँ, साउ हामी तिर्छौँ, सबै तिर्छौँ। अथवा डिडिसीलाई जसरी पैसा दिएको छ त्यसै गरी नै दामासाहीमा हामी कसको किसानलाई पैसा तिर्न बाँकी छ, हामी उद्योगीलाई त्यो चाहिँ रकम उपलब्ध गराइदिउँ। अथवा हाम्रो स्टकमा जति सामान छ त्यो सामान बराबरको चाहिँ भ्यालुएसन गरेर त्यो बराबरको हामीलाई चाहिँ के गरौँ, लोन उपलब्ध गराइदिउँ। अथवा अहिले चाहिँ कोल्याक्टर राखेर मात्र लोन दिने गरिएको छ भने हामीलाई चाहिँ प्रोजेक्ट बेसमा हाम्रो डेरी उद्योगमा पनि लगानी भएको छ नि त, मेसिनमा लगानी भएको छ, कन्स्ट्रक्सनमा लगानी भएको छ, अरू कुरा लगानी भएको छ भने त्यसलाई पनि आधार मानेर हामीलाई लोन उपलब्ध गराइदिउँ।
हजुर। हजुर।
हामी नियमित रूपमा टाइममा समयमा हामी पैसा तिर्छौँ भनेर हामीले बारम्बार भन्यौँ।
हजुर।
तर कोभिड आयो, भूकम्प आयो, तपाईँको नाका होइन दुनियाँ थरी आयो नि त, तपाईँको चाहिँ आर्थिक मन्दी भयो, भ्यालीबाट धेरै मान्छेहरू बाहिर चाहिँ तपाईँको विस्थापित भएर यहाँ चाहिँ खपत कम भयो होइन।
हजुर।
त्यही बेलामा त्यसपछि लम्पी स्किन डिजिज आयो, कति धेरै समस्या आयो। तपाईँको हामीले किनेकै फ्याट चाहिँ लगभग 900 रुपियाँमा किनेको फ्याट लगेर हामीले चाहिँ बटर 500 रुपियाँमा बेच्नु पर्यो, उता पर केजी चाहिँ तपाईँको 400 रुपियाँ घाटा लाग्यो।
ए प्रहलादजी, यो माने तपाईँले जे जे भन्नुभयो, सरकारले यो गरिदिए, यो गरिदिए, त्यो गरिदिए, यो गरिदिए, नाफा कमाउने तपाईँहरू, सरकारले सबै गरिदिनु पर्ने एक। दोस्रो, त्यति गरे बापत सुन्नुहोस्, त्यति गरे बापत सुन्नुहोस्, एकछिन एकछिन एकछिन, त्यति गरे बापत अहिले नेपालमा कति आइसक्रिम आयात छ, कति चिज आयात छ, यो चिजको हिसाब राख्नु भएको छ तपाईँहरूले?
होइन होइन गर्नुपर्छ भने यसलाई फेरि त्यतातिर नजाउँ। हजुर हजुर,
त्यो आयात घटाउन के काम गर्नुभयो, के काम गर्नुभयो?
मजाले मजाले हामीले यति धेरै भन्यौँ, हामीले राज्यलाई हामीले हाम्रो देशमा उत्पादन भएको दुध बिक्री भएको छैन, किसानलाई पैसा तिर्न नसकिरहेको अवस्था छ, हाम्रो देशमै भएका उत्पादनहरू चाहिँ हामीले बाहिरबाट नलिएर आउँ भनेर हामी संयुक्त रूपमा किसान हामी सबैजना गएर हामीले निवेदनै दियौँ। 77वटा चाहिँ तपाईँको चाहिँ सिडिओ कार्यालयमा नेपाल डेरी एसोसिएसनको लेटर हेडमा आज पनि गएर खोज्नुभयो भने भेट्नुहुन्छ। सबै ठाउँमा हामीले चाहिँ आयात बन्द हुनु पर्यो। जुन कुरा हामी उत्पादन गर्न सक्दैनौँ त्यो कुरा ठिक छ, ल्याउँदा पनि फरक पर्यो, तर जुन कुरा हाम्रो देशमै उत्पादन भएको छ, हाम्रो यहीँ बढी भएको छ, खपत हुन नसकेर किसानको पैसा तिर्न सकिरहेका छैनौँ भने त्यति बेला सामान नलिएर आउँ भनेर हामीले भनेकै हो। अस्तिसम्म पनि त्यो कुराहरू हामी भनिरहेको थियौँ। तर परिस्थिति यस्तो छ कि
अनि अर्ब अर्बको देशमा चिज र आइसक्रिम दुग्धजन्य चिज आयात हुने, तपाईँहरूलाई सहुलियत चाहिने, यो चिजको यहाँनिर यो चिज मिलिरहेको छैन के मलाई अचम्म लागेको यो।
त्यही त किन भयो त, किन भयो त, किन भयो त? त्यो काम नमानौ न। तपाईँ एकजना नागरिक, म एकजना नागरिक, मसँग त अरू साधन स्रोत अथवा देशको चाहिँ सबै कुरा नाका सबै कुरा त राज्यको अधीनमा हुन्छ। त्यो राज्यले किन भित्र आउन दियो त? त्यो त राज्यको कमजोरी होइन, त्यो त तपाईँ हामीले त सूचना गर्ने नै हो। तपाईँहरू मिडियाकर्मीले जे जे समस्या देख्नुहुन्छ त्यसलाई उजागर गरिदिने। हामी व्यावसायिक सङ्गठनहरूले चाहिँ यहाँ यो यो समस्या छ, यसो गर्दा ठिक हुन्छ, तपाईँहरूलाई ठिक लाग्छ, यसलाई सही तथ्य बुझेर यसलाई इम्प्लिमेन्ट गर्नुहोस् भन्ने त हो बाबा। त्योभन्दा बाँकी त हामीसँग त अरू अधिकार त छैन। हेर्नुहोस् होइन, हामीले त्यो कुरा भनेका छौँ ठाउँमा।
हजुर।
अहिले पनि गएर 77वटा सिडिओ कार्यालयमा, कृषि मन्त्रालयमा, गृह मन्त्रालयमा, तपाईँले कहाँ कहाँ इभन सशस्त्र होइन देखि लगेर सारा संसार हामीले चाहिँ भन्न र मिल्न गर्ने ठाउँमा राष्ट्रिय दुध विकास बोर्डदेखि पशु सेवा विभाग सबै ठाउँमा हामीले ती कुराहरू लगेर दियौँ हामीले।
होइन, एउटा चिज मैले यो म थाहा नभएको पनि हुनसक्छ, तपाईँले बताइदिनु भयो हुन्छ।
हजुर हजुर भन्नु त
जस्तो दुधको खोलो बगाउने ठाउँमा तपाईँहरूको मार्केटिङ कति पुग्यो? हुन त अहिले मोहीको फ्लेभरहरू आएको विषय छ एउटा, योदेखि बाहेक दुध नै तपाईँ सुन्नुहोस्, हो
होइन हो। तपाईँले यस्तो तपाईँले गरेको कुरा पनि भन्नुहोस्। नेपाल डेरी एसोसिएसनले हिजो दरबार मार्गमा तपाईँको चाहिँ मही चाहिँ सेवन गर्नुपर्छ, यो हाम्रो मौलिक उत्पादन हो, यसबाट धेरै खपत हामीले बढाउन सक्छौँ, अन्य पेय पदार्थको ठाउँ यसले लिइन्छ भने 2 वर्षसम्म हामीले दरबार मार्गमा चाहिँ ठेकीमा मही तुल्याएर फ्रीमा मही बाँडेर आज महीको ब्रान्डिङ भयो नि त। आज भोज भतेर पार्टी सबै ठाउँमा तपाईँ जानुहुन्छ भने मही देख्नुहुन्छ। त्यो काम त नेपाल डेरी एसोसिएसनले गरेको, तपाईँहरू जस्तो मिडियाकर्मीले त्यसलाई चाहिँ हामीले कुनामा गरेको कार्यक्रमलाई देशव्यापी पुर्याइदिनु भयो, त्यसको सकारात्मक सन्देश दिनुभयो। आज तपाईँको परिवर्तन आयो नि त होइन, गऱ्यो भने हुँदो रहेछ नि।
हो हो त्यो हुन सक्ने, सुन्नुहोस्।
आजको दिनमा पनि नेपाल डेरी एसोसिएसनले, म भन्दैछु, नेपाल डेरी एसोसिएसनले प्रत्येक स्कुल स्कुलमा हामीले अहिले पनि कार्यक्रमहरू गरेर दुधपान गराइरहेछौँ, तपाईँको चाहिँ विभिन्न वक्तृत्व कला प्रतियोगिता गराइरहेछौँ, जनचेतनामूलक कार्यक्रमहरू छौँ।
हजुर
त्यो किन गराएको भन्दा त्यसो हामीले गरायौँ भने तपाईँको चाहिँ खपत बढ्छ। आजभोलि बालबालिकाहरू होइन, यो के छ भने दुध तथा दुग्ध पदार्थ सेवन गर्न अत्यन्त कममा छ। उहाँहरू दुध तथा दुग्ध पदार्थ सेवन नगर्ने, जङ्क फुडतिर आकर्षण हुने, अरू कुराहरू गर्ने, किनभने यो जनचेतनामूलक कार्यक्रम कम भएर उहाँहरूको बुझाइमा कम भएर होला भनेर हामीले ती कार्यक्रमहरू गरिरहेका छौँ। गाउँ गाउँमा किसानहरूमा राष्ट्रिय दुध विकास बोर्ड पशु विभाग लगायत हामी आफैले पनि ठाउँ ठाउँमा गएर हामीले जनचेतना फैलाउने कामहरू गरिरहेका छौँ। तर यो त बिना साधन स्रोत छ, कुनै बजेट हामीलाई त राज्यले दिँदैन होइन। हामी आफैले हाम्रो व्यवसाय भएको हुनाले हामी साथी साथी मिलेर सङ्गठन आफैले चाहिँ ती कामहरू गरिरहेका छौँ। हाम्रो बलबुताले भ्याएसम्म, हामीले गर्न मिल्नेसम्म ती सबै कामहरू गरेका छौँ। यद्यपि यो कुराहरू पुगेको छैन, अझ थप गर्न बाँकी छ होइन।
हजुर
तपाईँलाई म आज भन्छु, हामीले त अहिले त अब पछिल्लो समय दुध अहिले कम भयो, विगत 15 दिनदेखि दुध अत्यधिक कम भयो होइन। अहिले दुध नपुगको अवस्थामा छ। घिउ पनि पहिला हामी बढी भएर स्टक भएको थियो, अहिले नपुगको अवस्थामा छ। हामीले त काम अर्को योजना पनि बनाइसकेका थियौँ मैले त। घिउ खपत त्यति बेला घिउ धेरै स्टक भयो, पैसा दिन सकिएन भनेपछि हाम्रो अहिले पनि घरमा श्राद्ध हुन्छ, पूजा हुन्छ, रुद्री हुन्छ, पाठ हुन्छ, होम हुन्छ, सारा सबै कुराहरू हुन्छ नि।
हजुर हजुर हजुर
हामीले त्यो होम पाठ पूजामा चाहिँ हामीले प्रयोग गर्ने घिउ कुन प्रयोग गर्थ्यौँ भन्दा हामीले चाहिँ यो अहिले यो शुद्ध घिउ प्रयोग नगरेर पूजा गर्ने घिउ भनेर चाहिँ ब्राह्मण होइन बाहुनहरूले सिफारिस गर्ने गर्नुहुन्थ्यो होइन त।
हजुर हजुर
हामीलाई किन हामीले त्यसलाई के योजना बनाएको थिएँ मैले भने उहाँहरूको एउटा भेला गराउने र हामी लाखौँ रुपियाँ खर्च गरेर, हजारौँ रुपियाँ खर्च गरेर आफ्नो बाउको श्राद्ध गर्ने, हजुरबाउको श्राद्ध, आमा बुवा सबैको श्राद्ध गर्ने बेलामा तपाईँको चाहिँ अशुद्ध घिउ चाहिँ कसैले चढाउन चाहन्छ त? चाहँदैन, चाहन्छ? हामी सबै कुरा शुद्ध गर्ने बेलामा यो चाहिँ तपाईँले यस्तो घिउ होइन, शुद्ध घिउ भनेर सिफारिस गर्नु पर्यो, पूजा गर्ने घिउ भनेर माग्न भएन।
हजुर
नत्र भने तपाईँको चाहिँ 200 रुपियाँमा आधा किलो घिउ आउँछ त?
हजुर
कहाँबाट आउँछ? हो, यस्तो कुराहरू हामीले लिएर आउन हामीले प्रयासमा थियौँ। तर अहिले चाहिँ के भयो भन्दा अहिले पछिल्लो समय विगत झन्डै एक महिनादेखि चाहिँ करिब दिनको 2 लाख लिटर दुध आजको दिनमा नपुग भयो।
हजुर
नपुग हुँदाखेरि के हुन्छ भन्दाखेरि चाहिँ बाहिरबाट आयातित सामानहरूले स्थान पाउँछ।
हजुर
एकचोटि हाम्रो चाहिँ ग्राहकहरू बिच्केपछि दोहोऱ्याएर हामीले त्यसलाई मेन्टेन गर्न सक्दैनौँ होइन त।
हजुर हजुर
त्यसले गर्दा अब यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने अब हामीले छलफल गर्नुपर्ने छ।
हजुर। यस्तो चिजमा दुईटा चिज मलाई खड्किएको सुन्नुहोस् है, मलाई लागेको दुध धेरै भएको बेला फ्याल्नुपर्ने ठाउँमा र कम भएको बेला होलिडे गर्नुपर्ने, यो दुई खालको जो अवस्था छ हामी कहाँ, एउटा दुध धेरै हुने अवस्था, एउटा नपुग्ने अवस्था।
हामीले यो कुरा राज्यलाई जानकारी पनि गराइसकेका छौँ। भन्नुहोस् त।
एउटा हामीले त्यो गतिलो गरी एउटा पाउडर उत्पादन गर्ने हाम्रो कम्पनी, त्यो किसिमको क्षमता, त्यो किसिमको लगानी यो किन हुन सकेन? एक सँगसँगै अर्को मार्केटिङ तपाईँहरूको जसरी महीको आज फेभर सहितको त्यसले एउटा मार्केट दिइराखेको छ भने राष्ट्रसेवकहरू छन्, स्कुलहरू छन्, अनिवार्य दुधको प्रावधान राखिदिने एउटा बाटो बनाउने हो भने त्यसले पनि त राम्रो काम गर्छ होला। यी चिजहरू तपाईँहरूले किन गर्नु भएन?
एकदम मजाले तपाईँले भनेको कुरा हामीले आज पनि सशस्त्रको हेड अफिसमा गएर हेर्नुहोस्, आर्मीको हेड अफिसमा हेर्नुहोस्, गृह मन्त्रालयमा गएर पल्टाउनुहोस् फाइल, कृषि तथा पशुपन्छी विकास मन्त्रालय अहिले वन तथा पर्यावरण मन्त्रालय भयो त्यहाँ गएर हेर्नुहोस्। नेपाल डेरी एसोसिएसनले विगत 10 वर्ष अगाडिदेखि आर्मी, पुलिस, सशस्त्र होइन विद्यालय सबैमा चाहिँ अनिवार्य रासन पानीमा चाहिँ दुध तथा दुग्ध पदार्थ राखिनुपर्छ भनेर आवाज उठाउने हामी नै हो। तपाईँहरूको जस्तो मिडियाकर्मीमा, मिडिया क्षेत्रमा अहिले पनि पत्र पत्रिका कतै रेकर्डेड तपाईँले अहिले पनि देख्न सक्नुहुन्छ।
हजुर
हामीले भन्ने र गर्ने कुरा तपाईँले भनेको जस्तो केही पनि बाँकी छैन।
हजुर
अब अर्को कुरा तपाईँले धुलो दुधको कुराहरू भन्नुभयो। देशमा अहिले चाहिँ कुनै बेला चाहिँ दुध त्यसरी फ्यालिरहेको अवस्थामा अरू बेलामा योभन्दा 10 वर्ष अगाडि तपाईँले भनेको अवस्था थियो।
हजुर
तर आजको दिनमा देशमै तपाईँको 10 देखि 11वटा पाउडर दुध कारखानाहरू खोलिसकेका छन्।
हजुर
दुध बढी हुँदा हामी त्यसलाई धुलो दुध बनाएर त्यसलाई राख्न हामी सक्छौँ, त्यसलाई कुनै गाह्रो छैन तपाईँको।
हजुर
तर मात्र समस्या के हो भने दुधको कुरा चाहिँ लिन र फ्लस सिजन भन्ने हुन्छ।
हजुर
लिन भनेको दुध नपुग्ने सिजन, फ्लस सिजन भनेको दुध बढी हुने सिजन।
हजुर
बढी हुने बेलामा हामीले चाहिँ त्यसलाई धुलो दुध बनाएर राख्ने र नपुग्ने बेलामा त्यसलाई हामीले प्रयोग गर्ने हो।
हजुर
यद्यपि फेरि बजारमा के छ भने धुलो दुध भनेको चाहिँ खानै नहुने, यो चाहिँ बिकै हो, कसैले केही मिसाएको छ भन्दा धुलो दुध मिसाएको छ छैन भनेर सोध्नुहुन्छ। तर धुलो दुध भनेको चाहिँ खान हुने दुधबाटै बनेको कुरा हो के, त्यसलाई हामीले बुझाउन नसकेको अवस्था हो।
हजुर
त्यस कारणले तपाईँहरू जस्तो मिडियाकर्मीले यस्ता सकारात्मक कुराहरूलाई सन्देशको रूपमा हामीले दिने र त्यसलाई कसरी हुन्छ यसको चाहिँ बढावा दिनु पर्यो हामीले, अनि न तपाईँको किसानको हित हुन्छ होइन।
हजुर। अब हामी कहाँ आयात हुन सक्छ, हामीले निर्यात किन गर्न सक्दैनौँ? जस्तो यही बेला म सम्भवतः डिडिसीको सुन्नुहोस् है।
हो, निर्यात भइरहेको छ त। हो, यहाँनिर पनि मैले काटेँ, अहिले पनि वर्षको 5 अर्ब जतिको चाहिँ छुर्पी बाहिर निर्यात हुन्छ होइन।
हजुर
तपाईँको झन्डै 1 अर्ब जति चाहिँ घिउ नै बाहिर निर्यात भइरहेको छ अहिले पनि।
हजुर।
जापानमा नेपालको घिउ जान्छ, युरोपमा जान्छ होइन, तपाईँको चाइनामा जान्छ, टिबेटमा जान्छ, गइरहेको त नगएको होइन के त्यसलाई।
अनि यो गएको छ भने तपाईँले यो जवाफ दिनुहोस् त, डिडिसीसँगै चाहिँ तपाईँको 150 मेट्रिक टनभन्दा बढी दुध पाउडर स्टक रहेको अनि नौनी घिउ नै तपाईँको 120 मेट्रिक टनभन्दा बढी रहेको, त्यो निर्यात गर्न नसकिएको विषय यो किन आएछ?
तर
यो के हो?
यसका कारणहरू छन्। यसका कारण के छन् भने हाम्रो देशमा चाहिँ के छ भने इन्डिभिजुअल फार्मिङ, जो चाहिँ व्यक्तिगत एउटा एउटा पशुपालनबाट, निर्वाहमुखी पशुपालनबाट दुध तथा दुध उत्पादन हुन्छ, जसको लागत अत्याधिक बढी छ।
हजुर।
हामी भोल्युममा जुन मास बेसमा हामी पशुपालन गर्दैनौँ होइन, कम छ।
हजुर।
90% चाहिँ इन्डिभिजुअल फार्मिङ जुन एकल पशुपालनबाट चाहिँ हाम्रो डेरी इन्डस्ट्री अहिलेसम्म धानिएको छ, तपाईँको चाहिँ व्यावसायिक रूपमा गरिएको छैन।
हजुर। हजुर।
जबसम्म व्यावसायिक रूपमा पशुपालन गर्न सकिँदैन तबसम्म त्यसको चाहिँ लागत, उत्पादन लागत घट्दैन।
हजुर।
उत्पादन लागत बढी भएपछि हामी विदेशमा सामानहरू चाहिँ निर्यात गर्न हामी सक्दैनौँ कि घाटा खाएर गर्नु पर्यो।
हजुर।
घाटा खाएर गरेर फेरि काम भएन हेर्नु। त्यस कारणले हामीले बाहिर दिँदाखेरि चाहिँ प्रयास नभएको होइन। बङ्गलादेशमा गयौँ हामी, तपाईँको दुबई गयौँ हामी, ओमन गएर आयौँ हामी, होइन, कतार गएर आयौँ, सबै ठाउँमा हामीले ट्राई गरेका छौँ, श्रीलङ्का गएर आयौँ होइन।
हजुर। हजुर।
तपाईँको नगएको, ट्राई नगरेको भन्ने कुरा केही पनि छैन। हामीले भए जति सबै अभ्यासहरू गरिसक्यौँ।
हजुर।
तर कुरा के छ भने अहिले पछिल्लो समयमा कृषि पेसाको सम्मान छैन।
हजुर।
कसैले कृषि पेसा गर्छ, उसले पैसा कमाउँछ भने पनि उसको सामाजिक उसको प्रतिष्ठा छैन, उसलाई हेयको दृष्टिकोणले हेरिन्छ भनेपछि मान्छेलाई त्यो पेसाप्रतिको आकर्षण पनि छैन।
हजुर। हजुर।
अनि अर्को कुरो, दुध बढी हुँदाखेरि चाहिँ त्यसको बजारको ग्यारेन्टी कसले गरिदिन्छ त? निजी सेक्टरले आफैले एक्लै त गर्न सक्दैन होइन।
हजुर।
ऊ पनि घाटामा गयो भने भोलि उसले आफै चाहिँ सबै कुरो सात पुस्तासम्म लाएर उसले उसको चाहिँ सबै कुरा बियर गर्नुपर्छ। त्यस अर्थमा राज्यले के भनिदिनु पर्यो भने जसरी समर्थन मूल्य तोकिदिएको छ त्यसै गरी चाहिँ देशमा दुध बढी भयो भने हामी यो दुध किनिदिन्छौँ, हामी ग्यारेन्टी हो भनेर राज्यले भनिदिनु पर्यो नि।
हजुर।
अनि नै मान्छे त्यो पेसामा लाग्छ नि त। तपाईँको बढी भयो भने चाहिँ सडकमा फाल्नुपर्ने अवस्था आउँछ, अनि घटी हुँदाखेरि चाहिँ फेरि नपुग भएर बजारमा अपुग हुन्छ भनेपछि यो सन्तुलन मिलाउनको लागि जो जो विशेषज्ञ हुनुहुन्छ अथवा हामी व्यवसायीहरू छौँ होइन, सम्बन्धित निकाय मन्त्रालयले छलफल गरेर यसको उचित निकास निकाल्नु पर्यो।
हजुर।
अरू देशहरूमा, विकसित देशहरूमा के छ भने 12 महिना बराबर दुध उत्पादन हुने उनीहरूले बनाइसके त्यसलाई होइन।
हजुर।
अब हामीमा त उच्च नसलको गाई भैँसी ल्याएर त्यो खालको सेक्स सिमेन्ट ल्याएर हामीले त्यो खालको चाहिँ वातावरण त सिर्जना गर्न सकिरहेको अवस्था छैन।
हजुर।
सबै कुरा हेर्नु पर्यो। अनि सबै कुरा चाहिँ व्यवस्थित नभएको बेलामा, बिस्तारै क्रमशः हुँदै गरेको बेलामा एउटा डेरी सेक्टर मात्र त तपाईँको चाहिँ आफै राम्रो त हुन सक्दैन नि त, योसँग अरू कुरा पनि जोडिएको छ नि।
तपाईँले अन्तिममा सुन्नुहोस् है, मेरो अन्तिम प्रश्न तपाईँलाई, यो डिडिसीको जो कथा छ एकदम यो चाहिँ घाटामा जाने आदि इत्यादि समस्याग्रस्त कथा, यदि यसलाई निजी क्षेत्रलाई ठेक्कामा दिने हो भने यो नाफामा जान सक्छ कि सक्दैन?
हजुर हजुर हजुर।
निजी क्षेत्रलाई ठेक्का लिने हो भने
अब यस्तो छ, अब त्यो किनभने हामीले अरूले गरेको व्यवसायप्रति के कसो भनेर हामीले टिका टिप्पणी गर्नु उचित हुँदैन होइन।
होइन, तर सरकारले गरेको तपाईँहरू त्यसको कम्पिटिटर हो, जानकारी छ, त्यस हिसाबले सोधेको मैले,
ओ अब के हो भने यो कुरा उहाँहरूलाई नै सोद्धा सबैभन्दा उचित हुन्थ्यो होला होइन।
तर मैले तपाईँलाई सोधेँ।
अब डिडिसी चाहिँ मलाई सोधेर म अब किनभने त्यसको चाहिँ आधिकारिक व्यक्ति म होइन, मैले त देखेको सुनेको कुरा भन्ने हो होइन।
हजुर।
देखेको कुरा सुनेको कुरा सधैँ सत्य नहुन पनि सक्छ।
हजुर।
यथार्थमा के हो भन्ने कुरा त जसले सञ्चालन गरेको छ जहाँ छ त्यहाँ थाहा हुन्छ नि त होइन।
होइन, तपाईँहरूलाई त्यहाँभित्रको प्रविधि, त्यहाँभित्रको लगानी त्यो त तपाईँहरूलाई थाहा छ नि त, सार्वजनिक संस्थान हो त्यो।
एउटा कुरा चाहिँ के हो भने होइन, यस्तो छ, त्यो चाहिँ के हो भने मैले देखेको चाहिँ आफ्नो क्यापेसिटी अनुसार चाहिँ डिडिसी सञ्चालन हुन नसक्नु होइन, त्यहाँको चाहिँ कर्मचारीहरूको चाहिँ सङ्ख्या बढी हुनु, अनि तपाईँको चाहिँ अब मानौँ न दुध पनि तपाईँको चाहिँ डिडिसी भन्ने बित्तिकै सरकारी हुन्छ, अनि दुध बिक्री नभएको भए भने ओभरफ्लो पनि त्यही हुनु होइन, अनि टाढा टाढाबाट चाहिँ दुध सङ्कलन गरेर ल्याउनु, यी आदि इत्यादि कुराहरू होइन।
हजुर। हजुर। हजुर।
यसको चाहिँ खर्च र चाहिँ तपाईँको चाहिँ लगानीको चाहिँ जुन किसिमको ब्यालेन्स नभएर नै त्यो लसमा जाने हो होइन।
हजुर।
त्यसले गर्दाखेरि त्यो कुरामा उचित ध्यान दिनु पर्ला, किनभने डिडिसी यही रूपमा चलाएर हुन्न, पुनर्संरचना गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
हस्, तपाईँलाई यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
एकदम यहाँलाई पनि धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।